हेलो साथीहरू, के छ? ल आज हामी एउटा नयाँ टपिकमा आज डिस्कसन गर्न गइरहेछौँ र त्यो टपिकको नाम हो द्वन्द ब्यबस्थापन है, कन्फ्लिक्ट म्यानेजमेन्ट। यो टपिक भनेको एकदम इम्पोर्टेन्ट छ, त्यो जुनसुकै सेवाको लागि होस्, निजामती कर्मचारीको लागि, ब्याङ्किङ सेक्टरको लागि होइन, खरिदार सुब्बा जुनसुकैमा पनि म्याक्सिमम् सोधिराख्ने टपिक भनेको यो कन्फ्लिक्ट म्यानेजमेन्ट हो, द्वन्द ब्यबस्थापन। स्पेसली हामी पनि नाम निकालेर होइन, अब जब खाँदाखेरि जाने एउटा कार्यालयमा गएर काम गर्ने हो। त्यो कार्यालयमा अनेक किसिमका दबाब हुन्छन् होइन, हरेक सेक्टरबाट मान्छेहरू आएका हुन्छन्, आफ्नै धर्म हुन्छ, संस्कृति हुन्छ, आफ्नै परम्परा हुन्छ र त्यसमा हामीले एउटा राम्रो इन्भाइरोमेन्टमा बनाएर त्यहाँ काम गर्नुपर्ने हुन्छ। त्यही भएर यो टपिकहरू भनेको लगभग जम्मै सिलेबसमा राखिएको छ कन्फ्लिक्ट म्यानेजमेन्ट। ल सुरु गरौँ है त साथीहरू। एक्चुअली यसलाई साधारण भाषामा हामी यसरी बुझौँ भने द्वन्द भन्नाले हाम्रो समाजमा, हाम्रो इन्भाइरोमेन्टमा होइन, अनेक प्रकारका परम्परा, रीतिरिवाज, रहनसहन, आफ्नै शैली, आफ्नै भाषा भएका व्यक्तिहरू हुन्छन्। सबैको आफ्नो आफ्नो सोच हुन्छन्, सबैको स्वतन्त्रता पनि छ, आफ्नै सोच हुन्छन्, आफ्नै पक्षमा हुन्छन्, सबैको आफ्नै धर्मप्रति आस्था हुन्छ। र जब दुईटा व्यक्तिहरू एक आपसमा एउटै कार्यालयमा बसेर, एकै ठाउँमा बसेर जब कुनै चर्चा परिचर्चा गर्छन्, तिनीहरूको त्यो चर्चामा आफ्नै आफ्नै प्रस्तुति हुन्छ क्या। त्यो प्रस्तुतिमा विचार विमर्शमा ताल नमिल्नु भनेको नै एक किसिमको द्वन्द हो क्या। त्यो नै पछि गएर एउटा द्वन्द्वको रूप लिन्छ र त्यो द्वन्द्वलाई कसरी व्यवस्थापन गर्न सकिन्छ, कसरी ह्यान्डल गर्न सकिन्छ, कसरी त्यसको म्यानेजमेन्ट गर्न सकिन्छ र अगाडि बढ्न सकिन्छ भन्ने चिज नै यो टपिकमा टोटली दिएको छ। हामी टोटल एक्सप्लेनेसन भन्दा पनि एक्सप्लेन त तपाईँहरू आफै गरिहाल्नुहुन्छ होइन, आफै बुझिहाल्नुहुन्छ। यो स्पेसली यसलाई एउटा नर्मली रूपमा लिएर लाइक पोइन्ट वाइजमा अगाडि बढौँ है त। अब सुरुमा द्वन्द के हो त्यसमा जाऊँ। त्यसमा मैले तपाईँहरूलाई एक्सप्लेन गरि नै सकेँ होइन। द्वन्द भन्नाले यही हो, विचार विमर्शको कुरा हो, एकअर्कोसँग कुरा नमिल्नु भनेको नै पछि गएर द्वन्द हुन्छ। द्वन्द्वको शाब्दिक अर्थ झगडा, मनमुटाव, मनोमालिन्य हो। कुनै विषय वा प्रसङ्गमा रहने फरक मतलाई कार्यस्थलमा विभिन्न रूपमा प्रस्तुत तरिका नै द्वन्द हो। द्वन्द विशेषतः स्रोत र साधनको अपर्याप्तता वा तिनको अविवेकी वितरण, अधिकारको अस्पष्टता, सरकारवाला व्यक्ति वा समूहको व्यक्तिगत वा सामूहिक दबाव स्थितिमा सिर्जना हुन्छ होइन। यसरी यो सिर्जना हुन्छ र यही चिज बिस्तारै बिस्तारै बढ्दै गएर पछि गएर यो एउटा द्वन्द्वको रूप लिन्छ है त। अब स्पेसली हामी यसलाई द्वन्द्वलाई एउटा नकारात्मक रूपमा मात्रै नलिएर दुईवटा रूपमा लिन सक्छौँ। एउटा सकारात्मक पनि कुरा हो, नकारात्मक कुरा नै हो। किनकि नकारात्मक कुरालाई हटाउनको लागि नै द्वन्द सुरु हुन्छ र त्यो द्वन्द नै पछि गएर एउटा सकारात्मक रूपमा लिन्छ है। त्यसपछि अब द्वन्द्वको स्रोतहरू के के छन् त, कहाँदेखि द्वन्द्वहरू आउँछन् भने यो व्यक्तिगत सोच र धारणाको स्तरबाट आउँछ, अप्रभावकारिता तथा पर्याप्त सञ्चार प्रणालीबाट हुन्छ, संस्थागत संरचनाको अनिश्चितता, स्रोत एवं साधनको अप्रभावकारी वितरण प्रणाली, कार्य प्रक्रियामा रहने स्पष्टता कमी, शक्तिको प्रयोग र विवरणमा रहेको पृथकता होइन। अब जस्तै एउटा कार्यालयमा एउटा ठुलो पोस्टका व्यक्ति छन्, एउटा सानो पोस्टका व्यक्ति छन् भने ठुलो पोस्टको व्यक्तिले तल्लो पोस्टको व्यक्तिलाई अवहेलना गर्नु, चाहे तँभन्दा तल छस् अर्डर दिनु होइन, अर्डर पनि एउटा मर्यादामा नरहिकन दिनु होइन, धिक्कार्नु, दबाब दिनु, यो चिजहरू हुन्छन्। त्यसपछि स्रोतहरूको कमीहरू हुन्छ, यी चिजबाट स्रोतहरूबाट द्वन्द हुन्छ, विभिन्न रिजनहरू हुन्छन्। हामी एउटा नर्मली रूपले लिउँ है यसलाई कि द्वन्द हामी कहाँदेखि सुरु हुन्छ, कुनै ठाउँमा बस्दाखेरि हामी कुन चिजलाई हाम्रो डिस्कसन सुरु हुन्छ, ती चिजहरूबाट पोइन्ट लेखेर लेख्दा पनि हुन्छ। यसमा फर्मल नै हुनुपर्छ भन्ने जरुरी छैन। अब द्वन्दका प्रकारहरू। सङ्गठनमा द्वन्द विभिन्न रूप र अवस्था प्रकट हुने यथार्थतालाई मध्यनजर राख्दा द्वन्द्वलाई निम्न रूपमा वर्गीकरण गर्न सकिन्छ। व्यक्तिगत स्तरको द्वन्द है, जुन हामी पर्सनल द्वन्द्वहरू हुन्छ, हाम्रो व्यक्तिगत एउटा कुनै व्यक्तिमा मात्रै हित हुने द्वन्द हुन्छ। व्यक्तिगत द्वन्द्वका लक्षणहरू कार्यप्रतिको व्यवस्था हुन्छ, प्रतिस्पर्धीको व्यक्तिगत आचरण र कार्यशैलीको सूक्ष्म विश्लेषण हुन्छ है, यिनीहरू हुन्छ। प्रतिस्पर्धी पराजित गर्ने रणनीतिहरूको अवलम्बन आदि। व्यक्तिगत द्वन्द्वका कारणहरू के के छन् भन्दा हुन्छन्, अब आफ्नो पर्सनल लाइफसँग हामी जोडेर हेर्न सक्छौँ यसलाई कि व्यक्तिगत द्वन्द्वका कारणहरू के के हुन सक्छन् भन्दाखेरि जस्तै दुईवटा कर्मचारीको बिचमा मनमुटाव हुनु, त्यो पनि व्यक्तिगत द्वन्द्वका कारणहरू नै हुन्।
आफूले सोचेको आकाङ्क्षा हैन, प्रवृत्ति, व्यवहार एवं दक्षतामा देखिने विविधता, स्रोत र साधनहरूको न्यून उपलब्धता, अस्पष्ट कार्य सम्बन्ध हैन, उद्देश्यमा विविधता, यिनीहरू भनेको पर्सनल व्यक्तिगत द्वन्द्वका रिजनहरू हुन्। त्यसपछि समूह स्तरको द्वन्द हुन्छ। दुईटा टिमहरू बिचमा जुन द्वन्द्वहरू हुन्छन् त्यो भनेको समूह स्तरको हैन, टिमहरूको बिचमा हुन्छ। सङ्गठनभित्र रहने औपचारिक तथा अनौपचारिक समूहको बिचमा कार्य प्रक्रिया, अन्तर सम्बन्ध, समूह गतिशीलता, विकास आदि विभिन्न पक्षमा हुने द्वन्द्वलाई समूह स्तरको द्वन्द भनिन्छ। पेसागत विशिष्टता, सङ्गठनिक महत्त्व र कार्यक्षेत्रको सन्दर्भमा यस प्रकारको द्वन्द्वले सङ्गठनमा स्थान पाउँछ। नेपालको निजामती सेवाको सन्दर्भमा निजामती सेवाभित्र कायम रहने गरेको विभिन्न सेवा तथा समूहको बीचमा कायम रहने सामूहिक द्वन्द, विशेष गरी कार्यालय सञ्चालन र क्रियाकलापको प्रभावकारिता, बढुवा व्यवस्था र वृत्त प्रणाली आदिमा रहेको द्वन्द यसका उदाहरणहरू हुन्। यी रिजनहरू हुन्छन् हैन। समूह स्तरका द्वन्द्वका कारणहरू नयाँ समस्या काम आइपरेमा, सामाजिक वातावरणमा नयाँ मूल्य आयात गरेमा, व्यक्तिको समूह हैन भूमिका विरुद्ध भाषणपूर्ण स्थिति सिर्जना भएमा, द्वन्द उन्मुख प्रोत्साहन प्रणालीको अवलम्बन गरेको अवस्थामा यिनीहरू गर्नाले सङ्गठन द्वन्द्वको सुरुवात हुन्छ। ठिक छ। त्यसपछि यहाँ सङ्गठनात्मक द्वन्द्वका कारणहरू यिनीहरू आफै पनि पढ्नु होला। आन्तरिक द्वन्द्वका कारणहरू हैन, यो सोचमा, त्यसपछि सामूहिक क्रियाकलापको गुटबन्दीमा, राजनीतिकरण हैन, दबाब, सङ्गठन संरचना तथा तिनका कार्य क्षेत्रको स्वरूप, यिनीहरूले गर्दा हुन्छ। त्यसपछि अब द्वन्द्वलाई हामी एउटा नकारात्मक रूपले मात्र नलिकन दुईटै रूपले हेर्न सक्छौँ, दुईटै रूपले हेर्नुपर्छ। द्वन्द सकारात्मक र नकारात्मक दुईटै पक्षहरू हुन्छन्। सकारात्मक पक्षहरूमा भनेको के भन्दाखेरि जब कुनै टपिकमा डिस्कसन हुन्छ त्यहाँदेखि एउटा नयाँ रिजल्ट आउँछ है, एउटा नयाँ अनुभव आउँछ, नयाँ मूल्य मान्यता आउँछ, नयाँ संरचना हुन्छन् हैन। जब कुनै चिजको डिस्कसन हुन्छ त्यसपछि हाम्रो स्रोतहरूको कमी छ कि हैन, कुन चिजको अभाव छ, कहाँ कमी कमजोरी हुन्छ, त्यो चिजहरू आउँछन् र त्यसमा हामी काम गर्छौँ। त्यो भनेको सकारात्मक पक्ष हो। अब नकारात्मक पक्ष भनेको द्वन्द्वले गर्दा के हुन्छ भन्दाखेरि टिम विभाजन हुन्छन्, राजनीतिकरण हुन्छन् हैन। द्वन्द्वले गर्दा द्वन्द्व ठुलो रूपले हो भने त्यो भनेको नराम्रो हो हैन, ठुलो स्तरको द्वन्द्व भनेको नराम्रो हो। त्यसपछि व्यक्तिगत स्वार्थ र हितमा तालिन हुने प्रवृत्ति बढ्छ, कार्यप्रति उदासीनता कायम रहने हुन्छ, प्रत्येक कार्य शङ्काको घेरामा हुने गर्दछ, सञ्चार पद्धति अप्रभावकारी हुने गर्छ, स्वस्थ कार्य वातावरणको अभाव हुने हुन्छ। यिनीहरू भनेको नकारात्मक पक्षहरू हुन्। अब यसलाई व्यवस्थापन त गर्नु पर्यो, द्वन्द व्यवस्थापन गरी नै हिँड्नुपर्छ, हामीले द्वन्द हिँड्न सकिँदैन। अब द्वन्द व्यवस्थापनका रणनीतिहरू, अब के के रणनीतिहरू अपनाउन सकिन्छ जुन चिजहरूले गर्दा द्वन्द्वलाई व्यवस्थापन गर्न सकिन्छ, त्यसको कुराहरू छ। अब सबभन्दा पहिले हैन प्रतिस्पर्धात्मक, कम्पिटेटिभ हैन। जब हामी दुईजनाभन्दा बढी व्यक्तिहरू बिचमा हामी कम्पिटिसन हालिदिन्छौँ नि, कम्पिटेटिभ गरिदिन्छौँ नि, त्यतिखेर एकदम मिनिमम चान्सेस हुन्छ क्या द्वन्द हुने, किनकि सबै आफ्नो आफ्नो 100% दिन खोजिरहेछन्, त्यही भएर त्यसमा कम हुन्छ। सहकार्यमूलक हैन, सहकार्यमूलक भनेको सेकेन्ड इम्पोर्टेन्ट हो। सामूहिक हित प्रवर्धन गर्ने प्रवृत्तिका द्वन्द्वलाई सबै पक्ष र पात्रलाई फाइदा हुने ढङ्गबाट समाधान गर्ने रणनीतिलाई सहकार्यमूलक रणनीति भनिन्छ। यस प्रकारको रणनीतिमा द्वन्द्वको दुवै पक्षलाई फाइदा हुने भएकोले यसलाई विन विन रणनीति भने पनि भनिन्छ। त्यसपछि सम्झौतामूलक हैन, सबै टिमलाई बसाएर सम्झौता गरेर तब हरेक टपिकमा डिस्कसन गरेर ल अब यो गर्नुपर्छ हैन, सम्झौताबाट गएको हुन्छ, त्यसरी गर्न सकिन्छ। इन्कारीमूलक हैन, अभोइडिङ हैन, कहिलेकाहीँ हामी अब एउटै कार्यमा अनेक अनेक विचार भएका व्यक्तिहरू हुन्छ भने एक अर्कोको विचारलाई अभोइड गरिदिने हैन, त्यसलाई नर्मली लिइदिने, यो पनि एउटा द्वन्द व्यवस्थापनको राम्रो पोइन्ट हो हैन। समायोजनमूलक हैन, अब समायोजनमूलकमा जस्तै भएर द्वन्द्वका कारण स्तर, उपयोगिता एवं आधार यथार्थमूलक तथा सङ्गठनको हित अनुरूप भएमा त्यसलाई विभिन्न रूपमा सङ्गठनको नीति, कार्यक्रम एवं कार्यविधिमा समायोजन गर्ने रणनीतिलाई समायोजनमूलक रणनीति भनिन्छ है त। अब यी पोइन्टहरू भनेको द्वन्द व्यवस्थापनको पोइन्टहरू हुन्। अब नर्मली हामी जाऊँ न, द्वन्द व्यवस्थापन कसरी गर्न सकिन्छ भन्दाखेरि एकअर्को कुरालाई अभोइड गरेर हैन, सल्लाह लिएर हैन, राम्रो बोली वाचनले हैन, अब के स्रोत साधनहरू कमी हुन्छ त्यसलाई एउटा टाइमिङमा विभाजन गरिदिने हैन, सबैको कुरा समेटेर अगाडि बढ्ने, यिनीहरू त नै हुन् नि। त्यसपछि द्वन्द व्यवस्थापनका उपायहरू के के छन्, अब द्वन्द व्यवस्थापनलाई कसरी हामी उपायहरू कसरी गर्न सकिन्छ, त्यसलाई व्यवस्थापन कसरी गर्न सकिन्छ। र सबभन्दा ठुलो कुरा भनेको अहिलेको युगमा निजामती कर्मचारीहरूको कार्यालय हैन टोटली रूपले अहिले कार्यालय व्यवस्थित भएको छैन। त्यस्तोमा द्वन्द हुनु भनेको एउटा नर्मली रूप नै हो, तर त्यसलाई व्यवस्थापन कसरी गर्न सकिन्छ भन्ने कुरा छ। नेपालको निजामती सेवामा द्वन्द्वलाई द्वन्द व्यवस्थापनको परम्परागत उपागमको आधारमा विश्लेषण गर्ने गरिन्छ। कुनै पनि समय, अवस्था, परिस्थिति र मूल्यमा सङ्गठनमा द्वन्द्वको जन्मलाई वैधानिकता दिनु हुँदैन भन्ने मान्यता हाबी रहेको छ। द्वन्द अनावश्यक भन्ने संस्कारमा विकसित हुँदै गएको निजामती सेवामा यसकै कारण द्वन्द व्यवस्थापन आर्जन गर्न सकिन्छ है। यसरी हेर्दै गर्नुहोस्, सबै चिज यहीँ छ, पोइन्ट बाई पोइन्ट मैले गरिदिएको छु। ओके, thank you. यो भिडियो मन पर्यो भने सब्सक्राइब गरिदिनु होला, मेरो च्यानललाई लाइक गरिदिनुहोस्। Thank you so much. Thank for watching and best of luck for your examinations.